नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी तोकिएको 2 वर्ष पुरा, संरचना निर्माणको काम अझै अघि बढ्न सकेन। प्रदेश सरकारकै कमजोरी भएको स्थानीयको आरोप। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको अत्याधिक भिड, स्वास्थ्य सुरक्षा मापदण्डको व्यवस्था, कोरोना फैलने जोखिम उच्च। सुदूरपश्चिममा कोरोनाबाट निको हुनेको संख्या 6,500 नाग्यो। मंगलबार थप 44 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 7,500 नजिक। कञ्चनपुरको मोहना नदीमा स्काई फोल्डिङ पुल सञ्चालन, स्थानीय युवाद्वारा 15 लाखको लागतमा पुल निर्माण, नदी वारपारमा सहजता। र डडेलधुरा अस्पताललाई नवदुर्गा गाउँपालिकाको आर्थिक सहयोग, स्तर उन्नतिका लागि 10 लाख रुपैयाँ प्रदान, संकट समाधानमा उपयोगी हुने विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भिड बढ्दै गएपछि कोरोना संक्रमणको जोखिम पनि बढेको छ। कार्यालय परिसरमा दैनिक सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउने गरेका छन्, जसका कारण संक्रमणको जोखिम बढेको छ। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुला गर्ने सरकारी नीति भएपछि लापरवाहीका कारण कार्यालयका कर्मचारीहरूमा संक्रमण देखिन थालेको छ। कैलाली मालपोतमा पनि एकजना कर्मचारी संक्रमित भएका छन्।
मालपोत कार्यालय कैलालीमा सेवा लिन दैनिक सयौंको संख्यामा सेवाग्राही आउने गरेका छन्। यही असोज 1 गतेबाट मालपोत कार्यालयको काम सुरु भएसँगै कार्यालयमा सेवाग्राहीको अत्यधिक भिड हुन थालेको हो। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्रै कार्यालय सञ्चालन गर्न भने पनि कैलाली मालपोत कार्यालयमा त्यसको पालना हुन नसकेको सेवाग्राहीहरूको गुनासो छ।
प्रकारको यहाँ हुनुपर्ने हो, सुरक्षाकर्मी सबैको यहाँ उपस्थित देखिएको छैन होइन। भिडभाड सबै छ, अब केही अलिकति सामाजिक दूरी यताति भन्ने कुराहरू यहाँ पनि देखिएको छैन। अब यिनीहरूले जुन प्रकारको प्रशासनले गर्नुपर्ने हो केही कदमहरू त्यो भएको छैन।
सुदूरपश्चिमको अस्थायी राजधानी तथा प्रदेशको मुख्य सहर धनगढीमा कोरोनाको संक्रमण समुदाय स्तरमै फैलिएको आंकलन भइरहे पनि मालपोत कार्यालयको यस भिडले थप चुनौती थपिरहेको छ। मालपोत कार्यालय कैलालीले न त गेटमा ज्वरो नाप्ने गरेको छ, न त स्यानिटाइजरकै व्यवस्था गरेको छ। सेवाग्राहीहरू पनि मास्क समेत नलगाइकन लाइनमा ठेलमठेल गरेर उभिने। भिडभाड नियन्त्रणका लागि अहिले 70 जनालाई मात्रै सेवा दिने गरी टोकन प्रणाली सुरु गरिएको बताउनुहुन्छ कार्यालयका प्रमुख सुरेन्द्र केसी।
भिडभाड हुने अफिस हो मालपोत भनेको त जहिले पनि भिडभाड नै हुन्छ। यो भिडलाई घटाउनको लागि आजदेखि टोकन सबै सेवा सुचारू राखेर सबै पालिका वडाहरूको सुचारू राखेर टोकन सिस्टम गऱ्यौँ र एक दिनमा हामीले 70 जनासम्मलाई सेवा दिने गरी टोकन वितरण भइरहेको छ। अब 70 भन्दा बढी भएको भोलि हुन्छ। अब भिडभाड अलिक कम भयो भने सङ्ख्या कोटा पनि बढाउँछौँ।
अहिले मालपोत कार्यालयमा जग्गा किनबेच, रोक्का, फुकुवा जस्ता कामको लागि सेवाग्राही आउने गरेका छन्। आम नागरिकमा कोरोनाको डरभन्दा कामको चिन्ता बढी देखिएको छ। कोरोना महामारीको संक्रमण बढिरहेका बेला यसरी सरकारी कार्यालयमा हुने भिडभाडले भयावह अवस्था आउने निश्चित छ। कोरोनाको संक्रमण जोखिम कम गर्न सेवा दिने कार्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सेवाग्राहीहरूलाई समेत त्यसको पालना गर्न सचेत बनाउनु पर्ने देखिन्छ।
डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 1 मा सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी खटाउने नेपाल सरकारको नीति अनुसार बीओपी स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बैजनाथ बाहिनी मुख्यालयले जनाएको छ। सीमा सुरक्षा, सीमा स्तम्भहरूको संरक्षण र सीमामा हुने आपराधिक गतिविधिहरू नियन्त्रणका लागि सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको हो। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 7,400 नाघेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित थपिनेमा कञ्चनपुरमा 8, कैलालीमा 27, डडेलधुरामा 1, डोटीमा 1, बैतडीमा 7 जनामा संक्रमण देखिएको हो। हालसम्म प्रदेशमा कोरोना मुक्त हुनेको संख्या 6698 पुगेको छ। यस्तै क्वारेन्टिनमा रहनेको संख्या 1738 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 673 पुगेको छ। नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि कैलालीको गौरीगंगा नगरपालिकाले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै नगरपालिकाले असोज 20 गतेसम्मका लागि कार्यालयबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सबै सेवा स्थगित गरेको जनाएको छ। साथै समुदाय स्तरमा कोरोनाको जोखिम कायमै रहेको भन्दै सरकारद्वारा जारी गरिएका स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड पालना गरेर दैनिक क्रियाकलाप गर्न समेत नगरपालिकाका प्रमुख भीमबहादुर देउवाले आग्रह गर्नुभएको छ। सरकारले प्रहरी आठौं संशोधित नियमावली 2077 स्वीकृत गरेपछि कञ्चनपुरकी निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा कारवाहीमा परेका प्रहरीहरू काममा फर्किन थालेका छन्। 8 असोजमा बसेको मन्त्री परिषद बैठकले प्रहरी आठौं संशोधित नियमावली 2077 स्वीकृत गरेसँगै उनीहरूलाई काममा फर्किन बाटो खुलेको हो। यसअघि 16 साउनमा कञ्चनपुर जिल्ला अदालतले पन्त बलात्कार र हत्या प्रकरणमा प्रहरीको कुनै कमी कमजोरी नरहेको भन्दै सफाई दिएको थियो। तर प्रहरी नियमावली 2071 अनुसार मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वत निलम्बनमा रहने व्यवस्थाका कारण उनीहरूलाई जिल्ला अदालतले सफाई दिँदा समेत काममा फर्किन पाएका थिएनन्। 13 वर्षीय बालिका पन्तको बलात्कार र हत्या प्रकरणमा सार्वजनिक न्याय विरुद्धको कसुर र यातना मुद्दामा 8 जना प्रहरी कारवाहीमा परेका थिए। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। लामो समयदेखि मोहना नदीमा पुल निर्माण नहुँदा सास्ती खेप्दै आएका कञ्चनपुरको कृष्णपुर नगरपालिका बासिन्दाका लागि स्थानीय दुई युवकले निर्माण गरेको स्काई फोल्डिङ पुल वरदान भएको छ। कृष्णपुर नगरपालिकाका अधिकांश वडाका बासिन्दाले मोहना नदीमा पुल निर्माण नहुँदा निकै कठिनाई झेल्नु परेको थियो। एक रिपोर्ट।
रोजगारीका क्रममा विगत 15 वर्षदेखि ओमानमा रहेका कैलालीका स्थानीय ओम प्रकाश चौधरीले ओमानमा प्रयोग गर्दै आएको स्काई फोल्डिङ प्रविधिलाई उपयोग गरेर साथीसँगको साझेदारीमा 15 लाखको लागतमा स्काई फोल्डिङ ब्रिज बनाउनु भएको हो। आवत जावत गर्न स्थानीयले खेप्दै आएको समस्यालाई मध्यनजर गरी स्काई फोल्डिङ पुल बनाएको ओम प्रकाश चौधरीले बताउनुभयो।
कृष्णपुर नगरपालिका हाम्रो राजघाटलाई सहजको लागि के सुविधाको लागि हामी वर्षेनी हामीहरू डुङ्गा चढेर जान्थ्यौँ होइन। त्यसमा अलि खतरै थियो भन्नु पर्यो। अब तपाईँको वारपार गर्दाखेरि धेरै ठुलो नदी अनि पछि टाइमको लस हुन्थ्यो होइन त्यसमा। त्यही भएर चाहिँ यो पुल चाहिँ हालेको हामीहरूले। यो हाम्रो पुल लगभग तपाईँको 15 लाख जति खर्च भएको छ।
ठूला गाडीहरू चलाउन नमिल्ने भए पनि अटो रिक्सा, मोटरसाइकल, साइकलले सजिलै ओहोर दोहोर गर्न सक्ने पुल बनेपछि जोखिम घट्नुका साथै आवत जावत गर्न सहज भएको स्थानीय बताउँछन्।
यही हो कि यो हल्का पुल बनिएको छ भने हाम्रो सुविधा भएको छ। पहिला त धेरै अप्ठ्यारो हुन्थ्यो, डुङ्गामा जानु पर्थ्यो, नत्र त्यो के भन्छ गेटा भएर घुमेर जानु पर्थ्यो। आजकल हल्का यो स्काई पुल बनिएको छ भने हल्का सुविधै भएको छ पहिलाभन्दा। अब यो झन् हाम्रो त्यो पुल बनिदियो भने झनै सुविधा हुन्थ्यो। 7-7 वर्ष भइसकेको छ, तैपनि अहिलेसम्म त्यसको केही पत्ता लागेको छैन, अहिलेसम्म केही भएको छैन, खालि पिल्लर मात्रै भएको छ। अनि कहिले बन्ने हो त्यसको बारेमा हजुरले जानकारी गरिदिनु पर्यो कि हाम्रो यहाँ बिमारी पर्यो भने गुलरिया घुमेर जानुपर्छ।
विगतको दिनहरूमा यस्तो थियो, हामीहरू कलेज जाँदाखेरि डुङ्गा तरेर जानुपर्थ्यो, तलबाट डुङ्गा तरेर जानुपर्थ्यो। त्यहाँ डुङ्गामा पनि कहिले पानी बढी भएपछि रोकिनु पर्थ्यो, पानी कम छ भने डुङ्गा तरेर जान्थ्यौँ। अहिले चाहिँ स्काई फोल्डिङ पुल आएर घर घरमा अटो गइरहेछ यही पुलबाट, स्काई फोल्डिङ पुलबाट। थुप्रो सुविधा धेरै नै भएको छ।
पुलको निर्माण गर्ने चौधरीले सवारी साधनको शुल्क स्थानीय बासिन्दाले भने बमोजिम लिने गरेको बताउँदै अटो रिक्साको दोहोरो भाडा 45 रुपैयाँ, मोटरसाइकलको 25 र साइकलको 10 रुपैयाँ तोकिएको र विद्यार्थीहरूसँग भने शुल्क नलिने चौधरीले बताउनुभयो। वर्षौंदेखि अलपत्र रहेको मोहना पुल नहुँदा जोखिम मोलेर आवत जावत गर्दै आएका स्थानीयलाई अहिले भने निकै सहज भएको छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को कार्यालयले कोरोना महामारीबाट बच्न गरिएका कामबारे जानकारी दिएको छ। वडा कार्यालयले आफू पनि बाँचौं अरूलाई पनि बचाऊ भन्ने मूल नाराका साथ मंगलबार पत्रकार सम्मेलन मार्फत कोरोना महामारीबाट बच्न वडाले गरेका कामहरूका विषयमा जानकारी दिएको हो।
हामीले 705 जनाको असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरको नामावली दियौँ र नगरपालिका जम्मा हामीलाई 320 जनाको लागि मात्र राहत उपलब्ध गराउने काम गर्यो, जसलाई हामीले चैत 28 गते वितरण गऱ्यौँ, 30 गते। त्यसपछि वडामा रहेका असङ्गठित क्षेत्रमा रहेका मजदुरहरू र 385 जना नगरपालिकाबाट उपलब्ध नभएको लिस्ट तयार गर्दै गर्दा हामीले झन्डै क्वारेन्टाइनमा बसेका विदेशबाट आएका हाम्रा नेपाली नागरिक सहित गरेर नगरपालिकाको 320 समेत गरेर 1218 जनालाई राहत वितरण गरेका छौँ। र हामीले यो बिचमा आफू पनि बच्ने र अरूलाई बचाउनका लागि प्रचारात्मक अभियानलाई अगाडि बढाउने, वडामा रहेका नागरिकहरू जो विदेशमा छन् डाटा सङ्कलन गर्ने, स्वदेशमा फर्केका डाटा सङ्कलन गर्ने र असङ्गठित क्षेत्रमा काम गर्ने सबै खालका नागरिकहरू, अशक्त बिरामीहरू र कडा रोग लागेका बिरामीको समेत डाटा सङ्कलन गरी अहिले पनि हामी हरेक वडा, हरेक टोल बस्तीमा चाहिँ वडाका बासिन्दालाई बचाउने गरेर प्रचारात्मक अभियानलाई अगाडि बढाइरहेका छौँ।
वडा कार्यालयले कोरोना कालमा वितरण भएको राहत तथा दाताले दिएको रकमको विषयमा जानकारी दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारले तोकेको मापदण्ड अनुसार कैदी बन्दीको स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा रहेका कारागारको अनुगमन पश्चात आयोगले सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई कैदी बन्दीको स्वास्थ्यमा विशेष ध्यान पुर्याउन आग्रह गरेको हो। आयोगका सदस्य सुदीप पाठकको नेतृत्वमा गएको उच्च स्तरीय टोलीले दुवै जिल्लाका कारागारको अनुगमन गरेको मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले जनाएको छ। उक्त टोलीले जिल्लाका प्रमुख जिल्लाधिकारी, सुरक्षा निकाय, जिल्ला अधिवक्ता, कारागार प्रमुख, बार एसोसिएसन तथा पत्रकार महासंघका प्रतिनिधिसँग छलफल समेत गरेको छ। छलफलका क्रममा सम्पूर्ण सरोकारवालालाई कारागार तथा हिरासतमा समेत कोरोनाको जोखिम बढ्दै गएको भन्दै विशेष सतर्कता अपनाउन आग्रह गरिएको थियो। दार्चुला जिल्लाभरिका 124 नाल बन्दुक जिल्ला प्रहरी कार्यालयमा सङ्कलन गरिएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलामा 119 नाल बन्दुक र होपडीगाड प्रहरी चौकीमा मात्रै 5 नाल बन्दुक बुझाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। नौगाड गाउँपालिका वडा नम्बर 6 बाट 6वटा भरुवा बन्दुक प्रहरी चौकी होपरीगाडमा बुझाएका थिए।
19 नाल भरुवा बन्दुक बुझाएको अवस्था हो र यो उक्त सूचनालाई पनि अटेर गरेर घरमै राखेको अवस्थामा अहिले यो बुझाएको अवस्था हो। यो समयमा जिल्ला दार्चुला दुई गाउँपालिका 1 सौतली स्थित दुर्गे भवानी सामुदायिक वन क्षेत्रभित्र पनि एक नाली बन्दुक बेवारिसी अवस्थामा चाहिँ फेला परेकोले उक्त कुरा चाहिँ हाम्रो प्रहरी कर्मचारीलाई जानकारी गराए अनुसार प्रशासनिकको कमान्ड हिकिलाबाट चाहिँ प्रशासनको कमान्डमा गएर चाहिँ उक्त हतियार चाहिँ आफ्नो नियन्त्रणमा लिएको अवस्था हो। र
नेपाल सरकारले शान्ति सुरक्षा कायम राख्न र कुनै अप्रिय घटना हुन नदिन हात हतियार जिल्ला प्रशासन कार्यालयमा बुझाउन अनुरोध गरे अनुसार 2075 चैत्र 7 गतेदेखि हालसम्म 124 नाल बन्दुक सङ्कलन गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले नमस्कार अभियान सञ्चालन गरेको छ। सडक अनुशासन कायम गर्न ट्राफिक प्रहरी कार्यालय डडेलधुराले अभियान सञ्चालन गरेको हो। ट्राफिक प्रहरीले चालकहरूसँग शिष्ट व्यवहार गर्नका लागि नमस्कार अभियान सञ्चालन गरेको हो। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लालाई तराईका जिल्ला जोड्ने प्रमुख राजमार्ग भीमदत्त राजमार्ग, दशरथचन्द राजमार्ग, केआई सिंह राजमार्गका साथै ग्रामीण सडकमा पनि सवारी जाँच गर्दै अभियान सञ्चालन गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ।
ट्राफिकलाई नमस्ते गर्न लगाएको र हाम्रो बोल्ने शैली पनि जनतासँग चाहिँ नमस्ते गऱ्यो भनेदेखि राम्रो सुचारू जाने कारणले हामीले नमस्ते गर्दै चेकिङ गर्दै नम्र बोली व्यवहार गरेर हामीले चालक सचालकलाई र मास्क र अनि त्यसको साथसाथै मास्क, सेनिटाइजर, कायम दूरी गर्नको लागि पनि हामी चालक सबलाई सचालक सबलाई सँगाएर हामी ट्राफिक अभियानलाई।
पछिल्लो समयमा ट्राफिक प्रहरीप्रति जनगुनासाहरू आउन थालेपछि ट्राफिक प्रहरीले चालकहरूसँग भद्र र मित्रवत व्यवहार गर्दै आएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरी तोकिएको 2 वर्ष पुरा भएको छ। तर प्रदेश राजधानी तोकिएको 2 वर्ष हुँदा समेत कुनै संरचना बन्न सकेको छैन। प्रदेश सरकारले स्थायी राजधानी बनाउने प्रक्रिया अगाडि बढेको जनाए पनि काम भने शून्य छ। प्रदेशको स्थायी राजधानी तोकिए पनि अन्य काम अगाडि नबढ्नुमा के देख्नुहुन्छ भनी हामीले सुदूरपश्चिमका बासिन्दालाई सोधेका छौँ।
अहिले स्थानीय प्रदेश र केन्द्र गरी तीनवटा सरकार छन् होइन। अब 2 वर्ष यो सुदूरपश्चिमाञ्चल प्रदेशको मूलद्वार पनि हो अत्तरियाको गोदावरीमा चाहिँ 2 वर्ष बित्नै लाग्यो यो प्रदेश सरकारले चाहिँ राजधानी तोकेको प्रदेशको भने। अब यहाँका जनताहरूको के छ भने अब सङ्घले पनि केन्द्रीय सरकारले पनि प्रदेश सरकारलाई चाहिँ पूर्ण अधिकार नदिएको अवस्था पनि हो एउटा, त्यस्तो पनि छ। अर्को कुरा के हो भने प्रदेश र स्थानीय सरकारले पनि यसमा अलिकति ध्यान नदिएको हो कि कता कता जनतामा महसुस पनि हुन आइरहेको छ।
सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली जिल्लाको गोदावरीमा तोकिसकेको राजधानीका भौतिक संरचनाहरू निर्माण हुनुपर्ने, यसमा चाहिँ अब सरकारको यो प्रदेश सरकारको पनि कमजोरी देखिन्छ। प्रदेश सरकारले पनि त्यसमा कुनै पहल हामीले देखेका छैन।
हाम्रो प्रदेश सरकारले 2075 साल असोजको 12 गते आफ्नो सदस्य सङ्ख्याको 2/3 बहुमतबाट गोदावरीमा राजधानी राख्ने, सुदूरपश्चिम प्रदेश सरकारको राजधानी गोदावरीमा राख्ने भन्ने निर्णय गर्यो। त्यसको आज 2 वर्ष पुरा गरेर हामी 2 वर्ष पनि भन्दा पनि अगाडि बढिसकेका छौँ। अहिलेसम्म भौतिक रूपमा कुनै पनि प्रगति नहुनु, कुनै पनि क्रियाकलापहरू प्रदेश सरकारबाट अगाडि नबढ्नु दुःखको कुरा हो। यद्यपि मैले एउटा खुसीको कुरा हिजो मात्रै के सुनेको छु भने प्रदेश सरकारले सो ठाउँमा आफ्नो एउटा कार्यालय खडा गरेर राजधानी निर्माणका निमित्त गतिविधिहरू अगाडि बढाउने भन्ने।
अब राजधानीको विषयमा थुप्रै प्रसङ्गहरू नउठेका होइनन्, वाद विवादहरू पनि धेरै भएका हुन् होइन। कति मान्छेहरूले के प्रसङ्ग उठायो भने धनगढीलाई नै जोड हुनुपर्छ भनेर कैयौँ आन्दोलनहरू चलेका पनि थिए होइन। तर कति मान्छेहरूलाई मान्य पनि थिएन त्यो कुराहरू, त्यो विषय प्रसङ्गलाई धनगढीमा राजधानी हुनुपर्छ भने, किनभने त्यो बाउडरको नजिकै भएको असुरक्षित दृष्टिकोणले पनि राजधानी उपयुक्त हुने ठाउँ नै होइन। अत्तरियाको गोदावरी नगरपालिकामा राजधानी घोषणा भइसकेको 2 वर्ष हुँदा पनि यहाँको विकासमा सुस्त दुरुस्त एकदमै कमजोरीपन र यहाँका नेताहरूको लापरवाहीले गर्दा आज एउटा बोर्ड पनि राख्न सकिएको अवस्था छैन र अरू त परै जाओस् र विभिन्न कुराहरू यहाँ कसको कमजोरी भन्ने कुराहरू भन्दा पनि यहाँ होइन सबैले एकजुटता भएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हाम्रो स्थानीयको जोर हो। र चारै दृष्टिकोणले अत्तरिया गोदावरी नगरपालिका होइन सुदूरपश्चिमको मूल ढोका भएको र सबैलाई भौगोलिक दृष्टिकोणले पनि सहज भएको हुनाले हामीले अत्तरिया नै हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो गोदावरी नगरपालिका। र यसलाई चाँडोभन्दा चाँडो होइन कसरी हुन्छ यहाँ कार्यालय विविध कुराहरू राजधानी होस् भन्ने सबैको जोड छ। यही नै हाम्रो भनाइ।
अब आर्थिक खबर। डडेलधुरा अस्पताललाई 10 लाख रुपैयाँ सहयोग गरिएको छ। नवदुर्गा गाउँपालिकाले अस्पतालमा PCR lab सञ्चालन, सङ्कट समाधान तथा जनशक्ति व्यवस्थापनका लागि मंगलबार अस्पताललाई चेक हस्तान्तरण गरेको हो।
डडेलधुरामा कोरोना परीक्षण ल्याब सञ्चालनमा आएपछि डडेलधुरा लगायत सुदूरपश्चिमका अन्य जिल्लाहरूको PCR परीक्षण हुँदै आएको र पछिल्लो समय अस्पतालले प्रदान गर्ने सेवा सुविधाहरूमा पनि सुधार हुँदै आएको अस्पताल विकास समितिले जनाएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी 7 जिल्लाको केन्द्र बिन्दुमा रहेको डडेलधुरा अस्पतालमा कोरोना परीक्षण ल्याब स्थापना भई PCR परीक्षण भइरहेको छ। कोरोना नियन्त्रण तथा रोकथाम गर्ने उद्देश्यले स्थापना भएको कोरोना परीक्षण प्रयोगशालालाई अझ व्यवस्थित गर्नका लागि नवदुर्गा गाउँपालिकाले अस्पताललाई 10 लाख रुपैयाँ सहयोग गरेको गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी तोकिएको 2 वर्ष पुरा, संरचना निर्माणको काम अझै अघि बढ्न सकेन, प्रदेश सरकारकै कमजोरी भएको स्थानीयको आरोप। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको अत्याधिक भिड, स्वास्थ्य सुरक्षा मापदण्डको व्यवस्था, कोरोना फैलने जोखिम उच्च। सुदूरपश्चिममा कोरोनाबाट निको हुनेको संख्या 6,500 नाग्यो। मंगलबार थप 44 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 7,500 नजिक। कञ्चनपुरको मोहना नदीमा स्काई फोल्डिङ पुल सञ्चालन, स्थानीय युवाद्वारा 15 लाखको लागतमा पुल निर्माण, नदी वारपारमा सहजता। र डडेलधुरा अस्पताललाई नवदुर्गा गाउँपालिकाको आर्थिक सहयोग, स्तर उन्नतिका लागि 10 लाख रुपैयाँ प्रदान, संकट समाधानमा उपयोगी हुने विश्वास। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।
गोदावरी डिटर्जेन्ट पाउडर, मूल्यमा कम, सफाइमा दम।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
हर घरको शान उपकार ब्रान्ड, सस्तो होइन गुणस्तर नै रोजौँ।
संस्कार सहितको शिक्षा। Nexus International Academy, an ISO certified school, Pepsi Cola Kathmandu, bringing world-class education to you.
सुदूरपश्चिम खबरको साथमा।